तपाईँको फोनमा इन्स्टाग्राम छ, टिकटक छ, फेसबुक छ, वाट्सएप छ। दिनभरि तपाईँ च्याट स्क्रोलिङ गर्दै गर्दै र रिलहरू हेर्दै बिताउनुहुन्छ। तपाईँ व्यस्त हुनुहुन्छ। तर जब साँझ पर्दै जान्छ तर तब तपाईँको मन किन एक्लो महसुस हुन्छ? यदि तपाईँले पनि कहिलेकाहीँ यस्तो महसुस गर्नुभएको छ, त्यस्तो छ भने यो भिडियो तपाईँका लागि बनाएको हो, हेर्दै जानुहोला। के तपाईँलाई थाहा छ, आज हाम्रो युवा पुस्ता प्रविधि र सामाजिक सञ्जालको गलत प्रयोगका कारण एउटा गम्भीर समस्यातर्फ बढिरहेको छ। त्यो समस्याको नाम हो डिजिटल लोनलिनेस अथवा प्रविधिसँग मात्र एकाग्रता भएर रहने त्यो किसिमको एउटा समस्या, जुन समस्याबाट आजका दिनसम्म हेर्ने हो भने विभिन्न तथ्याङ्कलाई केलाउँदा अमेरिका, बेलायत, अस्ट्रेलिया लगायतका विकसित देशहरूमा 40 देखि 60% युवा युवतीहरू डिजिटल लोनलिनेसका शिकार भएका छन्। कतै तपाईँ त त्यो भित्र पर्नु भएको छैन? आजका युवा पुस्ताहरू हरेक ठाउँ र हरेक मोडमा फोन वा डिजिटल डिभाइस र स्पेसल्ली त्यसभित्र सामाजिक सञ्जालहरूमा व्यस्त हुने गरेको देखिन्छ। चाहे कक्षा कोठामा होस्, क्याफेमा होस् वा बेडमा होस्, सबै ठाउँमा डिजिटल डिभाइस र सामाजिक सञ्जालमा व्यस्तता। साथीहरू सँगै हुन्छन् र परिवारका आफन्त, नातेदार सबै सँगै हुन्छन्, तर ध्यान त्यही स्क्रिनमा मात्रै छ, न कि कोही साथीभाइ परिवारसँग कुनै गन्थन, गहिरो किसिमको सम्बन्ध केही पनि छैन। कुराकानी कम, व्यस्तता धेरै। यो आजको समस्या बनेको छ। यसबाट यसका प्रयोगकर्ताहरू, विशेषतः मैले भन्न गइरहेको युवा युवतीहरू जो प्रविधिसँग नजिक हुनुहुन्छ, उहाँहरूलाई जहिले पनि किन म राम्रो छैन अथवा किन मैले प्रगति गर्न सकिरहेको छैन, किनभने उहाँहरू सामाजिक सञ्जालमा हेर्नुहुन्छ, धेरैका यथार्थ वा कतिपय यथार्थभन्दा बाहिरका अवस्थाहरूलाई निहाल्दै आफूलाई तुलना गर्न थाल्नुहुन्छ। त्यसरी नै किन मेरो जीवन अपूर्ण छ, मेरा सम्बन्धहरू किन राम्रा छैनन्, किन सबैले मलाई मन पराउँदैनन्, यस्तै यस्तै सोचहरू जन्मिँदै जान्छ र यस्तै भावनाहरूको विकास हुँदै जान्छ, जसको कारणले आत्मविश्वासमा कमी एकदमै ठुलो समस्याको रूपमा आएको छ। यस्ता विषयवस्तुहरू र त्यस सँगसँगै मानिसको जीवनको खुसी सामाजिक सञ्जालमा आएको कमेन्ट र लाइकबाट निर्धारित हुन थालेको छ। यो अत्यन्त ठुलो समस्या हो, ठुलो खतरनाक विषय हो र खतरनाक लत पनि हो। आजका दिनमा आएका प्रविधि र सामाजिक सञ्जालहरूले विभिन्न मानिसहरूलाई धेरै प्रगतिको बाटोमा पनि लगेको पाइन्छ, तर केही मानिसहरू यसको शिकार बनेको देख्दा साह्रै ठुलो समस्याको रूपमा समाजले बुझ्न थालेको हो कि भन्ने पनि देख्न सकिन्छ। उनीहरू बाहिर हेर्दाखेरि हाँसिरहेका हुन्छन्, तर उनीहरूको भित्रभित्रै मन भने सङ्घर्ष गरिरहेको पाइन्छ। कतै तपाईँले चलाउनु भएको सामाजिक सञ्जालले तपाईँलाई चलाइरहेको त छैन वा तपाईँको जीवनलाई नियन्त्रण त गरिरहेको छैन? यस्तै यस्तै समस्याहरू छन् भने तपाईँले आजैदेखि केही कुराहरूलाई ध्यान दिनु जरुरी छ। जब तपाईँ बिहान उठ्नुहुन्छ वा सुत्नुभन्दा अगाडि कम्तीमा 1 घन्टा डिजिटल मिडिया वा फोन, सोसियल मिडियाबाट टाढा बस्न सुरु गर्नुहोस्, जसले तपाईँको जीवन र भविष्यलाई साह्रै राम्रो बनाउन सुरुवात गर्छ। त्यसै गरी यदि तपाईँ सक्नुहुन्छ भने हप्तामा एक दिन लो स्क्रिन डेको रूपमा पनि मनाउनुहोस्। तपाईँ एकदमै कम त्यसलाई चाहिँ प्रयोग गर्नुहोस्, जसको कारणले तपाईँको जुन डिजिटल लोनलिनेसको समस्या छ त्यसलाई कम गर्दै गर्दै तपाईँलाई सामान्य जीवन स्तरमा लैजान सक्छ। त्यसकारण याद गर्नुहोस्, टेक्नोलोजी समस्या पटक्कै होइन, तर हामीले यसलाई कसरी प्रयोग गरिरहेका छौँ र यसलाई हामीले गरेको प्रयोगबाट सम्बन्ध जोड्न, सिकाइका माध्यमको रूपमा प्रयोग गरी धेरै कुराहरू सिक्न र अवसरका ढोकाहरू खोल्नको लागि प्रयोग गरेका छौँ कि छैनौँ, यो महत्त्वपूर्ण विषय हो। तपाईँ हामीले आजैदेखि यसलाई ध्यान दिएर यसका सकारात्मक पक्षहरूलाई प्रयोग गर्न सुरु गर्नु ढिलाइ गर्नु भएको छैन। धन्यवाद।